भएपछि।
यो चाहिँ पैसा मेरो लागि एकदम जीवनको अन्तिम मोडको अमृतै हो। त्यसले गर्दाखेरि यो पैसा नभए म मेरो जीवन बाँच्न गाह्रो छ। त्यो कारणले गर्दा मलाई सहयोग गर्नुभएको छ, मिडियाले अहिले हस्तान्तरण गर्नुभएको छ, सबैजनाले सम्झिनु भएको छ। यति नसम्झिने हो भने मेरो जीवन बर्बाद छ, म मर्न पनि सक्छु। तर पनि मिडियाले अझै र आफ्नो आफन्तहरूले र जति पनि मलाई सहयोग गर्नेहरूले भन्दै हुनुहुन्छ मर्दैनस्, बचाउँछौँ। त्यो कारणले गर्दा मलाई पनि अझै पनि सबैजनाहरूले मलाई सम्झिनु भएको छ र अझै माया गर्नुहुन्छ र अझै मलाई बचाउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ र विश्वास लिएको छु। र के गर्नु, जिन्दगी नै गरिब भएर जन्मिनु पर्यो र सबै कुराको दबाई हुँदो रहेछ तर गरिबको दबाई हुँदो रहेछ। हेर्नुहोस्, अब यस्तै हो।
उदयपुरको त्रियुगा नगरपालिका 10 बोक्सेका यी मृगौला पीडित कृष्णबहादुर मगराती सार्कीको जुन समस्या छ, यो एउटा गरिबीमाथिको थप पीडा हो। शत्रुलाई पनि यस्तो नहोस् भन्दै बारम्बार भगवान जप्दैछन् उनी। जहान बालबच्चाका लागि पनि बाँच्न चाहन्छन् उनी, तर आफ्नो बलबुत्तोले उपचार गर्न सक्ने अवस्था छैन। त्यसैले उनी दयालु र सहयोगी मनहरूलाई गुहार्दैछन्।
तपाईँ चाहिँ कहिलेदेखि यसरी मृगौला पीडित भएको थाहा पाउनुभयो?
जेठ 15 गते म शनिबारको दिन यहाँबाट काठमाडौँ गएँ। काठमाडौँ जाँदाखेरि फुल बडी चेक गर्ने भएर म फुल बडी चेक गर्न लाग्दाखेरि वीर हस्पिटलमा चेक गरेँ। त्यस पछाडि वीर हस्पिटलले भन्यो, चेक गर्दै जाँदाखेरि मृगौला दुइटै मृगौला ड्यामेज छ भनेर भन्यो। मलाई विश्वास लागेन। त्यहाँबाट वनस्थली नेसनल क्लिनिक सेन्टरमा गएँ। डाक्टर वर्षा श्रेष्ठले हेर्नुभयो अनि उहाँले भन्नुभयो दुइटै मृगौला गइसक्यो तेरो, डायलिसिसमा बस। मलाई विश्वास लागेन। त्यहाँबाट फेरि भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा गएँ। त्यहाँबाट डाक्टर कल्पना श्रेष्ठलाई भेटेपछि उहाँले भन्नुभयो ल ठिक छ, त गाईघाटकै मान्छे रहेछस्, म तेरो ट्रिटमेन्ट हेर्छु भनेर सबैहरू रिपोर्ट हेर्दाखेरि दुइटै मृगौला लास्ट अन्तिम पोजिसनमा पुगेपछि डायलिसिसमा बस भनेर त्यतिखेरै तुरन्त इमर्जेन्सी बेडमा राखेर डायलिसिस गरेर बसेँ। जेठ 15 देखि बसेको अहिलेसम्म डायलिसिसै गर्दैछु नेसनल क्लिनिक सेन्टरमा।
सूचना र खबर मात्र होइन, सामाजिक उत्तरदायित्वलाई पनि वहन गरौँ भन्ने हेतुले तयार पारिएको यस भिडियो हेरिदिनु भएकोमा धन्यवाद। पीडितलाई सहयोग गर्ने इच्छा भएका महानुभावहरूले कमेन्ट बक्समा सम्पर्क नम्बर छोड्न सक्नुहुनेछ। धन्यवाद।
तपाईँहरूलाई यस्ता खालका सामाजिक क्रियाकलाप र एउटा मानवीय जीवन रक्षाका लागि जुन क्षेत्रमा लाग्नुभयो, मिडिया ग्रुपलाई यो क्षेत्रमा लाग्न उत्प्रेरणा मिलिरहोस्। मिडियाको मात्रै नभएर एउटा तपाईँले जनतालाई सुसूचित गर्ने कुरा मात्रै नभएर एउटा सामाजिक मानवीय संवेदनालाई बुझेर जुन खालको यो सहयोगको प्रयत्न गर्नुभयो र त्यसका बावजुद सफलता मिल्यो, त्यसका लागि पनि आगामी दिनमा पनि अरू सेक्टरका अरू सेवा क्षेत्रका हामी तमाम मान्छेहरूले पनि यस्ता मानवीय धर्म मानवीय कार्य गर्नका लागि हामी सधैँभरि सचेत रहौँ, क्रियाशील रहौँ र त्यतापट्टि हाम्रो जागरुकता बढोस्।
र यस्ता कार्य सबै मिडियालाई प्रेरणा पनि मिलोस् र अझै अग्रसर भएर गर्दै जानु पनि म अनुरोध गर्न चाहन्छु। स्वाभाविक रूपले एक थुकी सुकी सय थुकी नदी भन्ने उखान छ, सोही अनुरूप मानवीय सहयोग आफैमा अत्यन्तै प्रशंसनीय छ। यसको चाहिँ म प्रशंसा गर्न चाहन्छु।